नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो एसके ट्युब बाबु युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियो मैले चाहिँ समसामयिक सामान्य ज्ञान 2078 गोरखापत्रमा प्रकाशित प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। साथीहरू, पहिलो प्रश्न रहेको छ, पश्चिम नवलपरासी बर्दघाट नगरपालिका स्थित दबिला क्षेत्रलाई के घोषणा गरिएको छ त? यसको उत्तर रहेको छ बुद्धकालीन हलिदावासन नगर। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कले तर्जुमा गरेको चौथो रणनीतिक योजनाको अवधि कुन हो? यसको राइट आन्सर रहेको छ सन् 2022 देखि 2026 सम्ममा। त्यस्तै गरी तेस्रो प्रश्न हाम्रो यस प्रकार रहेको छ, नेपालमा पहिलो पटक बिना अपरेसन मुटुको भल्भको सफल प्रत्यारोपण कहिले गरियो? यसको राइट आन्सर रहेको छ विक्रम सम्वत 2078 फागुन 16 गते। त्यस्तै गरी चौथो प्रश्न हाम्रो यस प्रकार रहेको छ, विश्व ब्याङ्कद्वारा प्रकाशित women business and licence index 2022 अनुसार नेपालमा महिलाको आर्थिक अवसर र सशक्तिकरणको समग्र सूचकाङ्क कति रहेको छ त? 80.6। त्यस्तै गरी पाँचौँ प्रश्न रहेको छ, विश्व सिमसर दिवस कहिलेदेखि मनाउन थालिएको? यसको राइट आन्सर रहेको छ सन् 1997 राइट आन्सर रहेको छ। त्यस्तै गरी छैटौँ प्रश्न हाम्रो यस प्रकार रहेको छ, अफ्रिका अफ नेसन 2022 को उपाधि जित्ने राष्ट्र कुन? यसको राइट आन्सर रहेको छ क्यामेरुन, उपविजेता इजिप्ट रहेको छ। त्यस्तै गरी सातौँ प्रश्न हाम्रो यस प्रकार रहेको छ, प्रसिद्ध क्रिकेट खेलाडी सेन वार्नको निधन कहिले भएको? यसको राइट आन्सर रहेको छ सन् 2022 मार्च 4 मा, यो चाहिँ अस्ट्रेलियाका थिए। त्यस्तै गरी आठौँ प्रश्न हाम्रो यस प्रकार रहेको छ, नेपालमै पहिलो पटक सिसै सिसाको पुल स्काई ब्रिज कहाँ निर्माण गरिएको छ? यसको राइट आन्सर रहेको छ कुस्मा पर्वत। त्यस्तै गरी नौ प्रश्न हाम्रो यस प्रकार रहेको छ, जन्ती ढुङ्गा नामक स्थान कहाँ रहेको छ? यसको राइट आन्सर रहेको छ तुलसीपुर दाङमा पर्छ यो जन्ती ढुङ्गा नामक स्थान तुलसीपुरमा पर्दछ। त्यस्तै गरी हाम्रो अन्तिम प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? यसको राइट आन्सर चाहिँ रहेको छ 8 मार्च।